यो क्वेसन कम्पाउन्ड इन्ट्रेस्ट क्लास 10 बाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ। Krishna borrowed rupees 2,50,000 from a bank at 8% PA compound interest annually for 2 year। अब यहाँनिर यो चाहिँ प्रिन्सिपल भयो। उसले, कृष्णले कति बरोड गरेको थियो? 2,50,000 from a bank। कति पर्सेन्टमा? 8% ब्याज दरमा, ठिक छ। फर कति year? For how many years? 2 years। And but he whole amount lend to the friend। त्यसपछि उसले फेरि यो के गरेछ? उसले चाहिँ अरूलाई, फ्रेन्डलाई दिएको छ सेम रेटमा बट कम्पाउन्ड इन्ट्रेस्टमा। लिएको केमा छ? कम्पाउन्ड इन्ट्रेस्टमा। फेरि कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीमा गरेको छ। उसले लिन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीमा उसले लिएको रहेछ ब्याङ्कबाट। फेरि उसलाई फ्रेन्डलाई दिँदाखेरि, साथीलाई दिँदाखेरि कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीमा दिएको छ एट the same time. त्यसपछि find the amount to be paid to the bank compound interest annually। किनभने ब्याङ्कबाट त उसले एनुअलीमा लिएको छ। त्यही भएर हामी यहाँनिर के गर्ने? एमाउन्ट फाइन्ड आउट गर्ने, त्यो पनि इयरली फर्मुला युज गरेर। त्यसपछि फेरि find the amount to be gotten by the shopkeeper। Shopkeeper भन्दा पनि फ्रेन्ड यहाँनिर छ, यहाँ मिस्टेक भएको होला, यहाँ फ्रेन्ड हुन्छ। As compare compound interest semi annually। उसले फ्रेन्डलाई केमा दिएको थियो? सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टमा दिएको थियो। त्यही भएर हामी सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेर एमाउन्ट फाइन्ड आउट गर्ने। त्यसपछि how much will gain after 2 year? 2 सालमा कति गेन हुन्छ? डेफिनेटली सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टले बढी दिन्छ एनुअली भन्दा। दुइटाको डिफरेन्स फाइन्ड आउट गर्ने र गेन फाइन्ड आउट हुन्छ। So let's take start। यहाँनिर हामी लेख्छौँ पहिला गिभन, के के गिभन छ त्यो लेख्ने हो। Given principal P is equal to rupees 2,50,000। Okay, 2,50,000 छ प्रिन्सिपल। टाइम पिरियड कति छ? Time T is equal to 2 years। त्यसपछि rate of interest R is equal to कति छ? रेट is equal to यहाँनिर 8% छ, सो 8% लेख्ने। त्यसपछि नम्बर एमा के भनेको छ यहाँनिर? Find the amount to be paid to the bank। ब्याङ्कबाट रकम लिएको थियो 2,50,000। ब्याङ्कमा पे गर्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली पे गर्नुपर्छ। ओके, सो यहाँनिर CA, compound amount annually यहाँ लेखिदिउँ। एनुअली is equal to, यसको फर्मुला के हुन्छ? P 1 plus R divided by 100 power T। P को भ्यालु कति छ? 2,50,000। सो यहाँनिर हामी 2,50,000 लेख्छौँ। 1 प्लस are को भ्यालु 8 छ, so 8 divided by 100 power T। T को भ्यालु कति छ? 2। जस्ट क्यालकुलेट गर्ने। यो क्यालकुलेट गर्दा 8 डिभाइडेड बाई 100 पहिला गर्ने क्यालकुलेटरमा, त्यसपछि फेरि 1 एड गर्ने, त्यसपछि त्यसको स्क्वायर निकाल्ने र 2,50,000सँग के गर्ने? मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 2,91,600। Okay, up to here। त्यसपछि नम्बर बीमा क्वेसनले के भनेको छ? Find the amount to be gotten by the shopkeeper। यो भनेको फ्रेन्ड हुन्छ है, फ्रेन्डलाई दिएको थियो, त्यही भएर फ्रेन्ड लेख्ने हो। As a compound interest semi annually। अब यहाँनिर हामी compound amount semi annually find out गर्छौँ। Semi annually, okay, so semi एनुअलीको formula के हुन्छ? P 1 plus R divided by 200 power 2 T। P को भ्यालु कति छ? कति पैसा छ? 2,50,000। सो 2,50,000 राख्ने यहाँनिर। Then 1 plus R, R को भ्यालु कति छ? 8 divided by 200 power 2 T। 2 into T को भ्यालु कति छ? 2 नै छ। सो 2 इन्टु 2 के हुन्छ? 4 हुन्छ। अब क्यालकुलेट गर्ने, 8 डिभाइडेड बाई 200 गर्ने, जति आउँछ त्यो 1 एड गरिदिने। 1 एड गरेपछि जति आउँछ त्यसको पावर 4 निकाल्ने। 2 इन्टु 2 4 हुन्छ, पावर 4 निकाल्ने र 2,50,000ले फेरि के गर्ने? मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दा कति हुन्छ? 2,92,464.64, 2,92,460.64 आयो। यति चाहिँ रकम आयो। ओके, now अब सीमा के भनेको छ क्वेसनले? यहाँ हेर्न सकिन्छ, how much will he gain after 2 year? 2 सालमा कति गेन हुन्छ? ब्याङ्कलाई त उसले कति बुझाउनु पर्यो? 2,91,600। तर त्यही पैसा उसले साथीलाई दिएको थियो, साथीबाट कति लिनु पर्यो उसलाई? 2,92,464। ओके, अब ब्याङ्कलाई त यति दिनुपर्ने, तर साथीसँग उसले कति पाएको छ? 2,92,464। डेफिनेटली यो दुइटाको डिफरेन्स के हुन्छ? गेन हुन्छ। सो हामी यहाँनिर गेन लेख्छौँ। गेन भनेको प्रफिट हो। Gain is equal to CA semi annually minus CA annually। Okay, so rupees semi annually कति आएको छ? 2,92,464.64 minus CA annually कति छ? 2,91,600। अब सब्ट्र्याक्ट गरिदिने, रुपिस कति हुन्छ यो? 864.64 is your answer। Okay, so 2 सालमा कति अर्न भएको छ? 864।
6 4. Hope you understand this question taken from compound interest. यो सबै क्वेसनहरू क्वेसन ब्याङ्कबाट लिएको हो। So it's very important, please practice, and if you understand, please hit the like button. New हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला and do not forget to share with your friends and in different groups too. Thanks for watching till last. Keep supporting and keep sharing.